नाम फेरि
ओ कुमारी हो नाम,
कुमारी हो,
कुमारी नै हो।
कुमारी हो ल
कुमारी।
यो भाइले भन्छ कि
ल पत्ता लाग्यो, पत्ता लाग्यो।
कुमारी।
ल
यही हो, यो मेरो घरको पल्तिर हो।
लु जाउँ न सर, जाउँ त्यहाँ।
ए लु जाउँ न त, जाउँ।
ल कुमारी ल दाइ। ओहो
ओहो लु पत्ता लाग्नु लागेछ है अब।
त्यो केटीको नाम कुमारी हो।
उनले
मैले त्यहाँ लेखेको थिएँ त्यो रेग्मी रेग्मी भनेको थिएँ नि, मैले त्यहाँ लेख्दै थिएँ उसको तारानाथको छोराको नाम माधव प्रसाद रेग्मी हो।
हजुर, माधव प्रसाद रेग्मी।
रेग्मी मैले त्यहाँ उसमा कमेन्टमा लेखिदिएको थिएँ।
हजुर हजुर
यो गलेश्वरको उसको अध्यक्ष पनि हो त्यो माधव प्रसाद।
हजुर।
उसको घर पुलाचोर हो, यहाँ न्यु रोडमा घर छ उसको।
उहाँ शिक्षक।
ए
यस्तो भयो, भर्खरै कुरा के आयो भने उहाँ भाइले अनुसार यो न्याप्ची टोल भन्ने ठाउँमा होइन, तोरीपानीमा पुरानो राई बस्ती छ अरे।
तोरीपानी
उहाँ एउटा यस्तै घटना घटेको छ अरे।
तोरीपानीमा एउटा राई भन्ने छ,
र त्यहाँ चाहिँ यस्तै बच्चा हराएको भनेर चाहिँ
हो, उसले त्यही सोध्दैछ क्या फोनमा।
यहीँ हो, यहीँ नजिकै छ घर, यहीँ नजिकै छ, यहीँबाट नजिकै
ए यहीँ नजिकै छ।
घटना भएको छ भन्ने
पर्छ।
ल हजुरहरूले हामीलाई,
त्यो रामबहादुर छ नि तोरीपानी रामेको बुहारीको बाउ हो।
लु हजुरहरूले हामीलाई सहयोग सपोर्ट, हजुरहरूले हामीलाई सहयोग सपोर्ट गर्नुपर्ने भयो। ल हामी त टाढाबाट आएको,
त्यो रामबहादुरको नम्बर मलाई थाहा छैन के।
त्यहाँ घरमै जानु सकिँदैन,
रामेको यहाँ ठहरबहादुरको ठहरेको दाई, वकिल के वकिल ठहरेको दाई, उसको बुहारी राईको छोरी हो।
घरमा जानु सकिँदैन।
ए
कुमारी भन्छन् कि होइन, त्यो मैले भनेन।
होइन त, त्यो केटीको नाम कुमारी हो कि होइन?
उनले चाहिँ कुमारी भनेर त पहिला नै हालिन्छ नि त युट्युबमा मैले सुनेको
हो त्यही त नि, त्यो उनको बुहारीको नाम कुमारी हो कि?
हो। त्यही सोधौँ न त, त्यही सोधै थाहा हुन्छ नि।
ल देखाइदेऊ न त।
उहाँ दाइले सोध्नु दाजु, उहाँ दिदीले चाहिँ के थरीसँग विवाह गर्नुभएको?
उहाँले त्यो सोध्छ अरे कि उहाँले
यो छेत्रीसँग बिहा भएको छ, राईली केटी हो, छेत्री केटी छेत्री भएको छ।
राई चाहिँ राई नै हो,
उसको बाउ राई हो।
बाउ चाहिँ राई हो। उमेर
त्यो उसको बाउको नाम, त्यो आइमाईको उमेर त लगभग बाउको त्यस्तै होला, 65 बढी भयो, 65 वर्ष भयो,
होइन, हुनुपर्ने, किनभने उहाँ नै 40 क्रस भइसक्यो।
40 वर्ष भयो भने त 25को फरक भयो नि त।
होइन, 10-12 वर्ष, 10-12 नै हो। भाइ कति वर्ष तपाईँ अन्दाजी लगाउनु, त्यतिखेर दिदी कति वर्षको हुनुहुन्थ्यो होला तपाईँलाई स्कुल लाँदाखेरि?
अनि 5-6 वर्ष त अनि हदै हो, 45देखि 50 वर्ष, 65 वर्ष।
त्यस्तै भयो होला। अब उहाँलाई पनि त एक्ज्याक्टली त्यो 65 त भन्नु भएन, अन्दाजीले भन्नुभयो नि त।
त्यो उहाँको दिदी भन्दै हुन्थ्यो नि अघि राई, कसले पो भन्दै हुनुहुन्थ्यो?
हजुर,
उहाँको दिदी राई भनेर कसले भन्दै हुनुहुन्थ्यो राई? तर राई चाहिँ त्यो बिहे गर्ने चाहिँ के थरी हो भनेर क्या?
बिहा भइसकेको छ,
उसको त्यो चोखाल हो कि अरे?
अनि हजुर
चोखाल हो, चोखाल हो कि?
मगर
चोखाल, चोखाल, चोखालको त्यो चाहिँ राई चाहिँ
चोखालमा नै के थरी?
बिहा भएको हो कि।
तोरीपानीबाट।
त रामबहादुर भन्ने उसको ससुर, त्यो ससुर रामबहादुर हो।
कति टाढा यहाँदेखि दाजु? ए माथि?
ए 2 मिनट पनि लाग्दैन।
ए हिँड्दै जाँदा हुन्छ, हिँड्दै जाँदा हुन्छ।
यहीँबाट जाने, म देखाइदिनु ल। हो होइन, म एकपल्ट देखाइदिन्छु।
हजुर दर्शकबिन पक्कै पनि अब यहाँ शङ्का लागिसकेपछि हो जस्तै उहाँहरूले शङ्का लागिसकेपछि अब हामी जाँदैछौँ, हो होइन त्यहाँ गएर मात्रै थाहा हुनेछ। भिडियोलाई हेर्दै गर्नुहोला। हाम्रो कोसिस जारी छ उहाँलाई उहाँको सन्तान खोज्ने र त्यहाँ बुझ्नेछौँ। हो भने त एकदमै राम्रो कुरो हो है। राजकुमार दाइ कस्तो लागिरहेछ? भेटिन्छ जस्तो लागेको छ?
त्यस्तै लाग्छ,
हजुर छुटेको सन्तान परिवार भेटिन्छ जस्तो लाग्छ कि लाग्दैन?
भेट्छ जस्तो लाग्यो। कुरा सुन्दाखेरि त, कुरा सुन्दा त्यस्तो लाग्यो कि त्यहाँ।
हजुर कुरा सुन्दा त्यस्तै लाग्यो, भेटिन्छ जस्तो लाग्यो? पक्कै पनि हामीलाई यहाँ चाहिँ बेनीका बुद्धिजीवी सरहरूले चाहिँ हामीलाई उहाँको सन्तानमाथि खोज्नका लागि हामीलाई धेरै सहयोग गरिराख्नु भएको छ।
राजकुमार दाइ के लाग्छ तपाईँलाई, भेटियो जस्तो लाग्छ?
दाइले उमेर भन्दा चाहिँ मलाई हो कि होइन अचम्मै लागिरहेछ।
ओ रामबहादुर दाई, ओ रामबहादुर दाई,
रामबहादुर दाई
ओ राम दाई,
एकछिन है, बोलाउनु बोलाउनु।
बोलाउनु नि तपाईँले नि दिदी भन्नु न।
राम दाई, रामबहादुर दाजु
ओ रामबहादुर दाई।
आइपुग्नु भयो, पाहुना आइपुग्नु भयो।
हो कि होइन नि अब?
छुटिएको फुटेको सन्तान
यहाँ यो घरमा त पक्कै पनि नेटहरू छ, हेर्नु भएको होला भिडियोहरू।
त्यही त बा, हेरेर
होइन, नदेख्नु नै सक्नुहुन्छ नि त होइन?
होइन देखेको होला।
त दाइ तपाईँले याद चाहिँ आयो अलिअलि।
अनुहार मिल्यो भने
त्यो
अनुहार मिल्यो भने त हो भन्नुपर्छ ल।
पल्लोपट्टि जाँदाको त्यही हुन्थ्यो कि राम्रो
चिनिहालिन्छ अब उहाँहरू नि।
ए ल
अब यसो हेर्दाखेरि हामी थाहा भइहाल्छ नि, अनुहार मिल्यो भने त होइन
सामान ल्याइदिनु भएको
होइन अनुहार त
हो।
दाइ कस्तो ढुकढुक ढुकढुक, अब हामी त अब हो भनेर सोध्न आउने के अरे आइसक्यौँ, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
खै अब हो कि होइन अब सुन्दा त उस्तै उस्तै भयो।
नै तपाईँलाई हो जस्तो लाग्छ कि छैन?
ढुकढुक भइरहेछ, ढुकढुक भइरहेछ होइन?
मनमा एउटा लाग्ने कुरा हुन्छ नि त, छ कि छैन?
भरे भाइ भन्दै दिदी
माथिबाट भरे भाइ भनेर आउनुभयो अरे,
आइपुग्नु भने।
60-65 वर्ष भन्नुहुन्छ नि, हो कि होइन नि?
होइन, 60 65 त होइन,
हो कि होइन नि? होइन,
60-65 वर्ष त हुँदै होइन नि।
अन्दाजी भन्नुभएको उहाँलाई पनि थाहा छैन नि त।
60-65 त होइन होला, मलाई पनि लागेको 50सम्म चाहिँ हो कि
किनकि उहाँ 40 भएपछि 12 वर्ष भयो भने त्यही 50 52।
50सम्म चाहिँ 50, 51, 52 त्यस्तै होला,
50तिरको।
हो
त्यस्तै चाहिँ होला।
त्यत्रो चाहिँ नहुनु पर्ने।
त्यत्रो चाहिँ नहुनु पर्ने है।
यो त फिल्म हल पो रहेछ त।
फिल्म हल हो यो,
त्यत्रो भएपछि त बाबाआमा त गइहाल्यो नि।
फिल्म हल हो यो? यो त फिल्म हल।
फिल्म हल हो।
के भयो?
ए
ए आउँदै हुनुहुन्छ?
सोधी चाहिँ हेरौँ,
उहाँ पनि उहाँको छोरी बुहारी पनि विदेशबाट आएको धेरै भएको छैन कि,
ए कति भएछ हजुर?
त्यस्तै भयो होला। खै अब 15-20 दिन कति, अस्ति मैले एक हप्ता अगाडि भेटाएको थिएँ।
ए हजुर हजुर, हामी त सर हेर्नु।
अनि जो मैले योभन्दा त 3-4 दिन अगाडि पनि कमेन्टमा लेखिदिएको थिएँ,
होइन उहाँको दिदी चाहिँ यहाँ
ए हजुर
तोरीपानीको राम उसको भनेर लेखिदिएको थिएँ मैले।
है।
हजुर,
सुन्नु न, एकजना टिचर हुनुहुन्थ्यो नि जुन रेग्मी, उहाँ चाहिँ रिटायरमेन्ट
रिटायर भएको मान्छे हो, हामीलाई पनि पढाएको मान्छे हो माधव रेग्मी भन्ने।
भएर चाहिँ उहाँले चाहिँ ए उहाँले चाहिँ चामल रासिन बेच्छु रे दोकान छ।
होइन, दोकान छैन, दोकान छैन, उसको दोकान छैन, घर छ, राजनीतिमा हिँड्छ, सङ्घ संस्थामा आबद्ध छन्।
ए उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
ऊ माधवको फोन मसँग थाहा छैन,
उहाँले भेटेपछि तपाईँले अरू कहीँ नगर्नु, डाइरेक्ट उहाँले भेट्नु अनि भेट्नुहुन्छ भन्दै हुनुहुन्छ हामीलाई।
ऊ हो, म सोधिदिन्छु है त।
हजुर,
के स्कुल थियो तपाईँहरू पढ्ने?
उसको पढाउने स्कुलमा पहिला प्रकाश माविमा पढायो, त्यसपछि सिंहमा पढायो, तोरीपानी स्कुलमा पनि पढायो, 3 ठाउँमा हेडमास्टर हो उनी।
उहाँहरू उहाँ पढ्ने
उहाँ आउनु हुने हो?
उहाँ हो ससुरा।
ससुरा चाहिँ। ए ल नमस्ते बा, नमस्ते।
नमस्कार नमस्कार बुवा, नमस्कार।
हामी एउटा दुःख दिन आयौँ हजुर, माथि बुझ्नको लागि आयौँ।
अलिकति सोध्नुको लागि
अब हामीले एउटा सामाजिक सञ्जालमा भिडियो लगाएको थियौँ करिब 35 वर्ष अगाडि चाहिँ उहीँ हुनुहुन्छ, यहाँबाट हराउनु भएको रहेछ।
अलिकति यता आउनु
उहाँ चाहिँ राई फ्यामिलीबाट हो होइन, यहाँ आउनु भएको रहेछ, यहाँबाट हराउनु भएको रहेछ।
तपाईँको बुहारी पनि राई हो कि? अनि
हजुरको बुहारी पनि राई भन्नुभयो र हामी यहाँ बुझ्न आएको के हो, कति हो, सत्य हो कि होइन, उहाँसँग कतिको मिल्छ अनुहारहरू भनेर नि।
अनुहार भन्दा पनि वास्तविकता
ए राई हाम्रो फेरि उहाँ कहाँको राई पर्नु हो, हाम्रो यहाँ।
तोरी होइन त नि, उहाँको उहाँ हराएको मान्छे, उहाँ हराएर उहाँ बेनीबाट हराएको मान्छे बगारीमा।
कहाँको हजुरको सम्धि सम्धिनी हुनुहुन्छ? हजुरको सम्धि सम्धिनी चाहिँ कहाँ हुनुहुन्छ?
ए बेनीबाट हराएको रे उहाँ।
हजुरको सम्धि सम्धिनी हुनुहुन्छ
हजुर
छ तोरीपानी हो, तोरी उहाँको घर पनि
कहाँनिर हुनुहुन्छ?
माथि हो।
तोरीपानी हो।
सम्धिनी पनि हुनुहुन्छ? उहाँको तपाईँको बुहारीको दाजुभाइहरू
नम्बरहरू
हुनुहुन्छ।
सबै हुनुहुन्छ? कतिजना हुनुहुन्छ?
कतिजना हुनुहुन्छ?
दुई छोरा दुई छोरी छन्।
ए दुई छोरी। जस्तो जुन सबभन्दा ठुलो चाहिँ छोरा कि छोरी छ?
सबभन्दा ठुलो छोरा।
छोरा छ।
किन
तपाईँको बुहारीको पनि माथिको दाजु हो?
दाजु भाइ हो, ए बहिनी हो।
ऊ चाहिँ बहिनी हो। के हो तपाईँको दिदी चाहिँ सबभन्दा जेठो होइन कि दाजु चाहिँ जेठो?
दाइजूतिर।
दाजु कस्तो हुनुहुन्छ? अशक्त हुनुहुन्छ?
होइन, जवान नै हुनुहुन्छ उहाँ।
बोली नआउने, बोली आउने
होइन होइन, मतलब बोलीचाली कस्तो छ उहाँको?
हावभाव त अब छेत्री नै छ नि अब।
होइन होइन, तपाईँको बुहारीको दाइको
होइन, बोली आउँछ आउँदैन।
दाजु चाहिँ बोल्नुहुन्छ बोल्नुहुन्न?
हावभाव कस्तो किसिमको छ भनेको।
उहाँले चाहिँ बोली नआउने दाइ हुनुहुन्छ भने
उहाँको दाजु बोल्नुहुन्न कि तपाईँको बुहारी उहाँको फ्यामिली हो कि होइन भनेर सोध्नु खोजेको, बुझ्न खोजेको। तपाईँको बुहारीको दाजु चाहिँ बोलीचाली छ कि छैन, मतलब आवाज आउँछ आउँदैन? आउँछ।
जानुहुने?
सुन्नु न, अब म यही कुरा सोध्नु, तोरी पानीमा ठ्याक्कै फ्यामिली चाहिँ कस्तो थियो भने नि, उहाँले भन्नुभएको छ जेठो दाइ बोली नआउने लाटो दाइ, अनि त्यसपछि
उहाँले सोध्नु लगाउँ न अझै।
जेठो दाईको भोलि नआउने।
अनि त्यसपछि एकजना दिदी हुनुहुन्थेछ, उहाँको नाम चाहिँ कुमारी राई अरे है, हजुर।
कुमारी,
अनि त्यति याद रहेछ। अनि दिदीले स्कुल लगेको याद छ भन्नुभयो, त्यतिखेरदेखि हराउनु भयो क्या। आजभन्दा लगभग 50 वर्षतिरको कुरा होला, 50 सालतिरको कुरा होला, 2049 50 त्यस्तैतिर।
म माइलो अनि भाइ छ।
खेम सर उहाँले कुरा जोड्दै हुनुहुन्छ, कसो कसो छ अरे भन्नुहोस् त।
तपाईँ कहाँबाट हराउनु भएको?
म त बेनीबाटै गएको हो।
बेनीबाटै हो?
बेनीबाट आमासँग गएको, आमा र बाउ चाहिँ झगडा गरेँ, अनि आमा माइत हिँड्छु भनेर हिँडेको, अनि अब सानो केटो पछि लागेर हिँड्यो, उताउतै हरायो क्या, आमा छोरा हरायो गाडीबाट।
आमाको पछि लगाएर।
के अरे आमा लाटो रे?
दाजु
दाइ लाटो?
लाटो थियो अरे, बोली नआउने, कान नसुन्ने
अच्छा,
हुनुहुन्थ्यो अरे। अनि कुमारी भन्ने दिदी
कुमारी भन्ने
कति बहिनी?
तपाईँको बुहारीको नाम के हो?
एक बहिनी मात्रै हो नि,
गीता।
एकै बहिनी मात्रै अरे उहाँको दिदी चाहिँ।
बा पछि भयो।
तपाईँको एकै बहिनी अरे?
एउटा दिदी मात्रै हो नि।
कहाँ हुनुहुन्छ बुहारी चाहिँ अहिले तपाईँको?
अहिले गाउँमा गएको छ, बाहिर थियो, आएको झन्डै एक महिना होला।
डाक्टर गाउँमा
कति वर्ष पुग्नु
राई नै हो, राईको छोरी।
राईको छोरी भनौँ न अहिले।
त्यसो हजुरको बुहारीको नम्बर छ?
कतै होइन, छ नि, छ नि त।
राई हो भने त त्यहाँ थोरै छ नि त, राई थोरै छ।
कति जति मात्रै छन् साथी अङ्कल भन्नुहोस् त राई जुन त्यहाँ चाहिँ
यहाँ घरहरू
राईहरू?
राईहरूको घर झन्डै 22-24 घर हो अरे। कोही बेनीमै छन्, कोही पोखरामै छन्, होइन कोही गाउँमा।
ठिकै।
ए टन्नै रहेछ।
जस मेन यहाँ राई भएको चोरी पानी नै हो अघि, त्यही भएर मैले तपाईँलाई यहाँ ल्याइदिएको। अब अघि उहाँको बुहारी राई हो, अनि केही अब थाहा हुन्छ कि हुनसक्छ भन्ने कुराले मैले
पक्कै पनि काहीँ न काहीँ रिलेसन हुनसक्छ।
तर त्यहाँ तपाईँलाई चिन्छन् होला।
तपाईँलाई यहाँ ल्याइदिएको।
अब दाई लाटो भनेपछि होइन, दिदीको नाम के अरे? कुमारी अरे, कुमारी भन्नुभयो।
कुमारी यहाँदेखि तोरी पानी कति टाढा यहाँदेखि?
त्यहाँ सोद्धाखेरि पत्ता लगाउनु
लाग्छ 2 घन्टा, हिँडेर जान 3 घन्टा लाग्छ, बाइकमा लगभग 1-1.5
बाइकमा
होइन होइन, तपाईँको गाडीमा जाँदाखेरि झन्डै 40-50 मिनट पुग्छ भनौँ न।
घन्टामा पुग्छ होला, भनौँ 1 घन्टा भनौँ न।
बढीमा।
अब जस्तो हामी जुन
तपाईँलाई उहाँ जाने भने सबैले त्यहाँ पत्ता लगाउन सक्छ होला।
माधव रेग्मी शिक्षक हुनुहुन्थ्यो अरे त्यति बेला,
त्यतिखेर चोरी पानीमा पढाउँथ्यो के माधवले, पहिला चोरी
माधव, अच्छा,
उहाँलाई कहाँ भेट्न
पानीको हेडमास्टर हो माधव रेग्मी।
उहाँलाई भेटौँ न।
माधव रेग्मीलाई
हजुर,
यहीँ बस्नुहुन्छ के अरे?
कहाँ उहाँको घर भेट्न
उनको के अरे के रामनारायण, अब एउटा हाम्रो बुहारीको दाइ कृष्ण त यहाँ तल न्यु रोडमा पनि बस्नुहुन्छ नि त, कोट गरिदिने
एकचोटि उहाँलाई पनि उहाँलाई के थाहा छ?
तपाईँले देखाइदिनुहोस् न, मलाई चिन्दैन नि त फेरि।
तपाईँ नम्बर दिनु न, हामी फोन गर्छौँ
उहाँलाई हेल्प गर्न राम्रो हुन्छ। मैले उहाँलाई हेल्प गर्न त यहाँ ल्याइदिएँ, हो कि होइन चिन, एउटा तपाईँहरूको नाटो भएको हुनाले आइडेन्टिफाई हुन्छ कि भन्ने हिसाबले
माध्यम।
अहिलेसम्म हजुर कहाँ हुनुहुन्थ्यो?
म काठमाडौँमा
त्योभन्दा अगाडि त एकदम पूर्व।
काठमाडौँमा।
उहाँ मोरङमा हुर्किनु भयो, एकजना विश्वकर्माले चाहिँ हुर्काउनु भयो उहाँलाई भेटेर, सडकमा रुँदै गरेको बच्चालाई पाल्नुभयो, हुर्काउनु भयो। अनि 13-14 वर्षको हुँदाखेरि अनि उहाँ काठमाडौँ आउनुभयो, अनि काम गर्ने फिल्मतिर, जस्तो यो साथी फिल्म छ नि त्यतातिर नि काम गर्नुभएछ राजेश हमालहरूसँग। अनि त्यस्तै त्यस्तै काम गर्दा गर्दै अब उहाँको यति वर्ष बित्यो, यतिकै वर्ष
कति वर्ष हो अरे?
अहिले त्यस्तै
अब अन्दाजी 38-39।
38-39 वर्ष पुग्यो अन्दाजी।
त्यति हामीले थाहा पाउनु पर्ने थाहा हुने है, अनुसन्धान भएन कि जस्तो लाग्छ है।
अन्दाजी।
हो हो हो,
त्यति बेला थाहा पाउनु पर्ने।
हामी रेग्मी सरसँग ए माधव
रेग्मी सरसँग हामीलाई भेटाइदिनुहोस् न।
माधव चिन्नुहुन्छ हजुर?
नम्बर चिन्नुहुन्न नि बिचरा।
हामी जाउँ न, जाउँ कता हो?
तर उहाँ माधव रेग्मीलाई चाहिँ उहाँको बारेमा सबै कुरा थाहा छ अरे क्या, उहाँको बारेमा थाहा छ अरे माधव रेग्मीलाई।
अच्छा,
थाहा छ अरे होइन, अब थाहा छ कि छैन नि, त्यहाँ गएर चाहिँ बुझौँ न।
त्यही त अरे त,
माधव काठमाडौँ
अरे होइन क्या,
त्यही त अरे,
छ कि यहाँ छ नि? माधव काठमाडौँ छ कि यहाँ छ?
थाहा छ अरे त, थाहा छ कि भनेर।
अनि म माधव रेग्मीको म
थाहा छ कि भन्ने चाहिँ बुझ्नु क्या, किनभने उहाँले पढाएको हो कि स्कुल त अहिले कन्फर्म भएको छैन नि त यहाँ।
त्यही सबभन्दा त्यो हाम्रो बुहारीको दाइसँग भेटेर आइदिए भए कस्तो होला?
राम्रो हुन्छ नि।
भेटाइदिनु न।
भेट गराइदिनु राई नै हो भने भेट
कहाँनिर हो बुवा? बुहारीको दाइ कहाँ हुनुहुन्छ?
यही यहाँ हाम्रो न्यु रोडको कोर्ट घर लिएर हुन्छ
लु जाउँ न बुवा एकछिन, बुवा जाउँ ल एकछिन जाउँ न,
ल जाउँ त बुवा, जाउँ जाउँ जाउँ
ए रमे,
सहयोग गरिदिनुहोस् न हामीलाई।
यो माधव सरको नम्बर देऊ न मलाई। 476 हो कि 576 हो? 576 24
अनुसन्धान।
24 400।
जब कहाँनिर बस्नु त्यो नि अनुसन्धान छ छैन होइन?
जाउँ त, माधव सरलाई नि कल गर्दै जाउँ उता उहाँको
लु जाउँ बुवा एकछिन सहयोग गर्नु न हामीलाई, हामी टाढाबाट आएको।
अनि जाऊँ के हो।
ल ल सर जाउँ न, ल एकचोटि जाउँ त,
न्यु रोडतिरै होला नि माधव सरको पनि।
ए माधव सरको रहेछ यहाँ, माधव सर।
फोन गर्नुहोस् त, तपाईँ फोन गर्दै गर्दै तपाईँ हेर्नुहोस्, फोन गर्दै।
फोन गर्दै जानुहोस् न। दर्शकबिन अब हामी माधव सर भन्नुभयो होइन,
माधव रेग्मी रे के?
माधव रेग्मी सरलाई पनि हामी फोन गर्नेछौँ र साथै उहाँको बुहारीको दाजु पनि राई नै परिवारमा हुनुहुँदो रहेछ।
उहाँको बुहारीको दाजु
र हामी यसरी नै राजकुमार राईको ती छुट्टिएको परिवारलाई चाहिँ हामी खोज्ने कोसिस गरिरहेका छौँ। यति बेला हामी बेनी बजारमा छौँ र भेटिन्छ भेटिँदैन हामी सक्दो कोसिस गर्नेछौँ, किनकि उहाँहरूको चाहिँ एउटा नेपाली नेपालको मान्छे भए पनि उहाँहरूले पाउने सेवा सुविधाहरू पाइरहेको छैन। र उहाँहरूले चाहिँ अहिले जुन राजकुमार राईले विवाह पनि गर्यो र उहाँको 10 वर्षको छोरा पनि भयो र अहिले 10 वर्षको छोरालाई पनि को शिक्षामा पनि पढ्दै गर्दा पनि चाहिँ उहाँको जन्मदर्ता मागेको कारणले गर्दाखेरि अहिलेसम्म जन्मदर्ता हेर्नुहोस्, अब आफ्नो बुवाको राजकुमार राईकै नागरिकता छैन, ती बच्चालाई कसरी ल्याइदिने जन्मदर्ता? उहाँको शिक्षामा पनि एकदमै चाहिँ
माधव सरले फोनै
डामाडोल भएको कारणले गर्दाखेरि हेर्नुहोस् उहाँको भविष्य पनि बिग्रिनु लागेको कारणले गर्दाखेरि आज उहाँले मिडियाको सहायता लिएर मिडियालाई एउटा आश बनाएर चाहिँ हामीलाई बेनी सहरतिर घुमाइरहेको छ। हामी आफ्नै खुसीले पनि आफ्नो मनले पनि भेटिन्छ कि भनेर चाहिँ बेनी सहरतिर आएका छौँ। उहाँहरूको सन्तान चाहिँ भेटिन्छ भन्ने एउटा आशले र पक्कै पनि हामी खोज्ने प्रयास जारी नै छ। र यहाँ हाम्रो सरले फोन लाउँदै हुनुहुन्छ। फोन लाग्यो सर?
फोन अघि उठेन, फेरि रिकल हान्यो।
ए गर्नुहोस् न कल, के भन्नुहुन्छ?
हेलो सर नमस्ते।
स्पिकर अन गर्नु न।
ए सरलाई यहाँ यसो भेट्ने मान्छे आउनुभएको थियो, हजुर कहाँ हुनुहुन्छ? तपाईँलाई भेट्ने मान्छे आएको थियो यहाँ यो क्याम्पस चोकमा, अनि हजुरको नाम लिएको हुनाले तपाईँलाई मैले फोन हानेको। हजुर कहाँ हुनुहुन्छ? ए क्याम्पस चोकमा। म रामनारायण श्रेष्ठ। तपाईँहरूलाई अब यहाँ एउटा मान्छे हराएको छ।
म बोल्छु है।
ल म एकपल्ट उहाँलाई दिएँ है, एकपल्ट बोल्नुहोस् ल।
यहाँ सुन्नुहोस् न सर, जुन यहाँ चाहिँ ठ्याक्कै यो के भयो, बेनीबाट चाहिँ हाम्रो एकजना राजकुमार राई चाहिँ यहाँ बेनीबाट आफ्नो आमाको पछि पछि लागेर 5 वर्षको उमेरमा पूर्व गएको रहेछ।
कुमार नाम गरेको व्यक्ति हराएको।
ओ थाहा रहेछ हजुरलाई, धन्यवाद हेर्नुभएकोमा। र हामीलाई एकछिन हामी चाहिँ तपाईँलाई के सोध्न चाह्यौँ भने हजुरको बुवाले पढाउनु भएको रहेछ उहाँलाई पहिला स्कुलमा होइन?
हजुर कहाँ हुनुहुन्छ? हामी
कुन स्कुल भन्नुभयो त? कुन स्कुल हो?
थाहा छैन उहाँलाई।
गलेश्वर मावि तोरीपानी हो, गलेश्वर मावि, गलेश्वर
कुन गणेश्वर मावि अरे।
गलेश्वर
गलेश्वर माविमा चाहिँ पहिला तपाईँको बुवा शिक्षक हुँदाखेरि चाहिँ
होइन, उहाँ नै हो,
उहाँ हो क्या शिक्षा?
ए उहीँ हो?
उहाँ नै हेड सर हो।
ए हजुर नै रहेछ शिक्षक बुवा, होइन होइन, सरी सरी सरी, हजुरले पढाउनु भएको रहेछ यी 5 वर्षको जुन राजकुमार राईलाई होइन
ए पुरै बुझ्दैन नबुझिकन
उहाँ हेड सर,
हो कि होइन
बा
उहाँ
नि, हो कि होइन?
हो कि भन्ने एउटा हामी शङ्का लागेर चाहिँ हजुरसँग भेटौँ भनेर सर।
हेड सर हो, तोरीपानी स्कुलको हेड सर हो क्या पहिला।
हजुर हजुर हजुर
स्पिकर गरौँ तपाईँ।
हजुर हजुर
सर हामी भेटौँ न ल। हजुर अहिले कहाँ हुनुहुन्छ?
काठमाडौँमा।
ए लु, ओहो, अहिले भर्खर हामी यो हजुरले पढाएको नि कुमारी नाम गरेको विद्यार्थी र राजकुमार नाम गरेको विद्यार्थी थियो कि थिएन त्यो बेलामा?
कुमारी भन्ने पनि थियो अरे, उहाँको दिदी कुमारी के होला नि अब कहाँ याद।
मलाई ख्याल भएन क्या त्यो कति सालको कुरा हो होइन।
लामो समय उहाँले रिटायर
राई परिवारको चाहिँ विद्यार्थीहरू थियो कि थिएन हजुरको स्कुलमा?
विद्यार्थी किन
राई त त्यो माथि त्यहाँ तोरीपानीदेखि माथि राई लेख्थे होइन, ती अझ पनि छन् ती होइन।
हजुर हजुर
तर के भने ती चाहिँ सबैले राई होइन कि ढाँटेबाट राई हुन् तिनीहरू।
हजुर
ती चाहिँ पूर्वबाट आएको राई होइन, कहिले कहिले धेरै जमानाबाट त्यहाँ बसेको मान्छे हुन् ती होइन।
हजुर हजुर अँ
ती सबैले राई होइनन् ती। अब त्यही राई त्यहीमा राई भन्ने एउटा मास्टर अझ मास्टर पनि छ त्यहीँ अझ, बुझ्नु भएन।
अँ अँ
त्यसलाई भेट्नुहोस्, त्यो बेलीको त्यो रोडमै बस्छ क्या त्यो राई बस्ती होइन।
अँ
मलाई त त्यो थाहा छैन, त्यो राजकुमार चाहिँ त्यहाँ त्यसरी त्यो कुरो मलाई थाहा, मलाई सोध्दा
ए ए यहाँ उहाँबाट त्यति साह्रो इन्फर्मेसन आउनु सकेन, उहाँहरूले सबै उयो।
त्यो घटना त मैले सबै पढेँ।
उहाँले रिटायर भयो।
बुझेर तपाईँलाई
ए हुन्छ हुन्छ सर, हस् हस् हस्, हामी उहाँसँग फेरि जोडिन्छौँ ल। सर हजुरले हामीलाई यो नम्बर सम्पर्क गराइदिनु।
यता बताउनु के भन्नुभयो?
उहाँले चाहिँ के भन्नुभयो भने त्यहाँनिर राईहरू चाहिँ हो तर सक्कली राई होइन भन्नुभएको कारणले चाहिँ सायद
ल म हजुरलाई सम्पर्क गर्छु है।
कस्तो सक्कली र नक्कली पनि हुन्छ राई?
त्यहाँ हुँदो रहेछ। किनभने यहाँ हामीले पहिले पनि थाहा पाइसकेको थियौँ त्यहाँनिर अब सक्कली राई भनेको चाहिँ अब हेर्नु हाम्रो फेस जस्तो छ नि, जनजाति आदिवासीको फेस हुन्छ, त्यहाँ चाहिँ छेत्री बाहुनको राईहरू पनि हुनुहुन्छ अरे भन्ने खालको।
उहाँ पनि त राई जस्तो छैन, गुरुङ मगर जस्तो छ नि त नि। उहाँलाई पनि नक्कली नै भन्नु।
उहाँ चाहिँ अनुहार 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 हेरौँ न, अनुहार कस्तो छ, छेत्री बाहुन र हाम्रो फेस मिल्छ मिल्दैन नि, अलिकति हुन्छ नि।
गुरुङ हो।
उहाँले भन्नु खोजेको नक्कली राई भन्नु खोजेको चाहिँ उहाँले टार्गेट कसलाई भने जो राईको राई जातिमा चाहिँ अरू भएर बस्नु भएको छ त्यो उहाँहरू चाहिँ होइन भन्नु खालको कुरा गर्दै हुनुहुन्छ क्या। कुरो त्यसरी बुझ्नुपर्छ नि।
ल
अब हाम्रो यो होइन, हाम्रो मिसन भनेको अब उहाँलाई उयो गरौँ न, पुलतिर लैजाउँ, कतै उहाँलाई
हाम्रो मिसन अब गाउँतिर एकचोटि पुलतिर ल्याइदिउँ न, उहाँ पुलतिर जाउँ भन्दै हुनुहुन्छ क्या,
तपाईँ
रिकल हुन्छ कि उहाँलाई
रिकल हुन्छ
होइन, यहाँ सुन्नु न,
उयोहरू।
अघि भनेको थिएँ नि त्यहाँ माधव
यहाँ सुन्नु न,
हजुर हजुर
सरले एकपल्ट त्यहाँ पनि गएर
उहाँ पनि त मगर जस्तो देखिन नि त, तर राई हो नि त।
हो कि मगर राई लिम्बू तामाङ गुरुङ
उता उहाँ के भन्दै हुन्छ
एउटा कुरा के हो भनेपछि उहाँले अब 14-15 वर्ष भयो रिटायर भएको अघि माधव सर, अब ऊ हेड मास्टर हो, सबैको नाम अब सानो सानो बच्चाको नाम थाहा नहुन पनि सक्छ होइन।
सबैको मिल्छ क्या। हजुर
त्यो भएको हुनाले उहाँ एकपल्ट तोरीपानी नै कति गर्छ त है त्यहाँ तोरीपानीमा
तोरीपानीमा अहिले होला 15-16 हजार जति हो।
15-16 घर राई गर्छ भनेपछि त पक्कै पनि त्यहाँ गएर
त्यो बेला 4-5 घर मात्रै थियो नि त उहाँलाई।
त्यतिखेर होला पछि अब मेरो त अब
यहाँ सुन्नु न, तपाईँ यता हेर्नु त, यता हेर्नु, यहाँनिर चाहिँ कस्तो रहेछ भने बुवा होइन, सक्कली र नक्कली राई भन्ने हुँदो रहेछ। त्यहाँका राईहरू चाहिँ यस्तै नाक यस्तै थेप्सालको छ कि?
अरे यस्ता पनि छन्।
हुन्छ, म लागेँ है, मेरो
ऊ हाम्रो एकजना सर, नमस्कार सर, उहाँले अनुमान गर्न सक्नुहुन्छ ल यो कुरो।
हजुर, हो हो
ल हजुर पनि तोरीपानीको हो?
उहीँ तोरीपानी हो, हामीसँगै हो।
हजुर उहाँ चाहिँ के गर्नुहुन्छ हजुर पेसाले?
म किसान कृषि नर्सरी।
किसान। त्यहाँनिर राई परिवारहरू छन् कि छैनन्?
राई परिवार पनि छन्, तर हामी कहाँ छेत्री राई छन् जनै लाउने।
जनै लाउने राईहरू छ, सुन्यो
ल
हो
बुझ्यो?
ल ठिकै छ, ओके। ल सोधौँ अब एकचोटि।
किनभने उहाँलाई पनि अलिक प्रश्न गर्नुपर्ने थियो, सक्कली र नक्कली राई हुन्छ हुँदैन, अरू पनि राई हुन्छ भन्नुभयो
हो।
खै यहाँका त हामीले सुन्दै आउँदाखेरि अघि हाम्रो पर्वत राजाको दरबार थियो माथि, तिनीहरूको रायबारीको फुलबारीमा जन्मिएर अनि राई बनेका हुन् भन्छन् र उनीहरूले।
होइन? हजुर हजुर। ए हाम्रोतिर त जनै लाउने राया जातिहरू हुन्छ, यहाँ चाहिँ राई हुँदो रहेछ होइन?
हो।
हाम्रो त जनै लाएर हामी अब छेत्री, हामी बानिया हौँ, उनी भणारी हुन्, उनका छोरीहरू हामीले बिहा गरेका छौँ, हाम्रा उनीहरूले उनीहरूको हाम्रो चलेको छ, भइरहेको।
ए भइरहेको छ। तर यो साँच्चीकै यो यस्तो उहाँ जस्तो अनुहार भएको राईहरू चाहिँ छन् कि छैनन्?
खै यहाँ जस्तो खै
होइन, मतवाली टाइप जनजाति टाइपको राईहरू छन् कि छैनन् त्यहाँ?
छैनन्, त्यस्तो छैन।
त्यहाँ राईहरू छैन?
राई त छन्, तर
तर यस्ता यस्ता
अलग जाति अलग भाषा भएकोहरू
त्यो छैन, भाषा सासा केही छैन उनीहरूको।
छैन छैन, यहाँ त छैन नै।
सबै आजा पूजा यसो उसो बिहा व्रतन हामीले जे गर्छौँ छेत्री बाहुनले त्यही चल्छ।
जस्तो हामीले सुन्यो कुलाचोर होइन, अनि तोरीपानी, त्यहाँ चाहिँ राईहरू छन् अरे।
तोरीपानी
अब उहाँको बाउ बाजे पनि यही ठाउँमा
घतान
यसरी यसरी चिन्नु, यसरी कसरी भनेपछि उहाँ यो भाइले भन्नु हो के अरे उहाँको बहिनीको नाम कुमारी होइन, दिदीको नाम कुमारी, अनि बाबाको नाम के अरे,
आउनु भएको रहेछ। दिदी दिदी बाबुको नाम थाहा भएन।
थाहै छैन बाउको।
अनि बाबा लाटो हुनुहुन्थ्यो अरे। ल दाइ लाटो भनेपछि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ भन्ने कुरोले।
बाबा होइन, दाजु दाजु।
त्यस्तो खालको परिवार छ? दाई लाटो दिदी कुमारी नाम गरेको कुनै छन् त्यता?
यस्तो अहिले छैन, पहिले केही थिए लाटालाटीहरू पहिले थिए।
के होला
अब ती एउटी लमजुङ माइत रहेछ, यहाँ चाहिँ यहाँको राईसित बिहा गरेर आइछिन्। अनि नागरिकता निकाल्ने बेला बाउको अब गाविसको सबै ठेगाना चाहियो नि, बाउको नाउँ नि छैन। अब सबैले वृद्ध भत्ता पाइछन्। उनी 116 वर्ष बाँचेर मरिन्।
बाप
उनलाई पछि यहीँ अब पुलाचौर खट्टीको छोरी भनेर नागरिकता निकालिदिएर अनि लमजुङको एउटी यहाँ आएकी हुन् राईसित, उनका छोराछोरी छन्, यता छैनन्, पूर्वका राईहरू यता छैन,
उहाँको कुरो सुनेर त होपलेस भयो त हो। अरे बा, पूर्वको राईहरू यता छैनन्?
नाक थेप्चो भएको राईहरू छैनन्।
छैन, जम्मै सुचियाहरू यस्तै छ।
ल गाह्रो भयो त हौ, अब हामीलाई गाह्रो भयो बुवा, अब हामीलाई
यो त गाह्रो भयो त। अनि उहाँ कसरी यहाँ आउनुभयो त हौ? अनि
खोइ उहाँले अब कसरी कति बेला हो के हो केही ठेगाना पाउनु पर्यो। हाम्रो गाउँमा त दुईजना हराएका आएका छैनन् अहिलेसम्म। एउटा सुनारो कान्छो, एउटा चाहिँ डाँडा सिबेको कान्छो भए, दुईजना चाहिँ अहिलेसम्म आएका छैनन्। अरू हराएको भन्ने पत्ता छैन।
पत्ता छैन। हजुर कति वर्षदेखि त्यो ठाउँमा हुनुहुन्छ?
हामीलाई पनि थाहा छैन।
हजुर।
राई बस्तीमा कति वर्षदेखि हुनुहुन्छ?
ए हाम्रो त एउटै वडा हो, नैके राईहरूसितै हाम्रो लेनदेन खेती
छिमेकी राई नै हो।
ए छिमेकी हो?
कमाइ अब बिहा बर्तन सबै एकै ठाउँ हो।
हजुर। अह
मास्टर त्यहाँको सहायक मास्टर तोरीपानी हाई स्कुलको सहायक मास्टर पनि त्यहाँका राई छन् अहिले।
अह
हाम्रै बुहारी पनि रूपा राई अब त्यही स्कुल हाई स्कुलमा मास्टर नै छन्।
अह
अब यो यस्तो थ्याप्दै नगरेको छेउछेउ राई छैन यहाँ,
राईहरू छैनन्? ओहो, तर
खालि लामो नाक गरेको राईहरू मात्रै छ।
छैन।
उहाँ त करिब 35-36 साल अगाडि यही ठाउँबाट चाहिँ जानुभएको अरे।
गाह्रो भयो यार।
यो करिब 35-36 वर्ष अगाडि यहाँनिर गाडी कुद्थ्यो कि कुद्थेन?
होइन, त्यति बेला गाडी कुद्दैन थियो। हामी चाहिँ लाउर जाने भनेर 18 सालमा जाँदाखेरि खस्यौली गएर बल्ल चढेको।
18 सालको कुरा 2050 51 सालतिर
18 सालको कुरो होइन क्या, 50 सालतिर चाहिँ गाडी थियो कि थिएन?
ए 50 सालतिर थिएन। यता मालढुङ्गाबाट यसो यो गाउँ चामल खाद्यान्नले खनेको सानो डोरो बाटो थियो
यस्तो ट्याक्सीहरू
यस्तो खालको जिपहरू चल्थ्यो?
बारीबाट।
जिपहरू चल्थ्यो।
गाडी कस्तो कस्तो चल्थ्यो?
जिपहरू चल्दैन थियो, ट्र्याक्टरहरू तिनीहरू नै चल्थ्यो।
मान्छे बोक्ने के चल्थ्यो?
मान्छे बोक्ने थिएन, पछि आएको हो।
घोडाहरू मात्रै थियो।
पहिले त साउरो बाटो थियो।
अनि 57 सालबाट त बोक्छ अरे त नि। ए 57 सालबाट आएको भनेपछि उहाँ 50देखि
उहाँको कुरा भनेको 2050 51 50 49तिरको कुरा हो क्या उहाँको। त्यति पहिलाको कुरा होइन कि खास चाहिँ 30 35।
त्यही त
2045देखि 50 सालभित्र चाहिँ उहाँ यहाँबाट जानुभएको अरे।
हाम्रो गाउँमा यसो हेर्दाखेरि पहिले अडैया भन्ने जातहरूका घडेरी, यो अडैयाको पाखो भन्छन्, तिनीहरूको नि अहिले नाम निशाना छैन। अनि अब अर्को राउतहरू भन्ने थिए, राउतहरूको यो घडेरी गराहरू छन्, ती पनि लोप भइसकेका छन्। राईहरू अब 10-12 घर छन्, तर पुरानो चाहिँ अब यहाँबाट हराएको पाइएको भन्ने कुरो थाहा भएन।
राई चाहिँ कस्तो, नाक चुच्चे राई हो कि नाक थेप्चे राई?
नाउचुच्चे राई हो, नाउचुच्चे जनै लाउने व्रत नगर्ने, अब सबै अब यस्तै हाम्रै
नाक चुच्चे राई
फेरि उनीहरूले मगर्ने नि बिहा लेनदेन गर्छन्,
जस्तो यस्तै जनै लगाएका छन् सबै। बिहा काम कार्य सबै त्यस्तो हुन्छ।
छैन अरे हो राजकुमार दाई, के गरौँ अब, छैन अरे।
एकचोटि लैजाउनुहुन्छ कि त्यहाँ लैजाउँ न त उहाँलाई। पुलमा जाउँ, त्यो घरतिर जाउँ भन्दै हुन्छ क्या उहाँले।
पुलतिर जाउँ त एकचोटि, किनभने उहाँ बुवाले गर्दाखेरि हामीलाई होपलेस भइयो, किनभने यहाँ
एकचोटि त्यहाँ मधेसीको दोकान
एक फिटेक तोरीपानी नै जाने होइन, तोरीपानी हाई स्कुलमा त्यहाँका मास्टर राईका सहायक मास्टर छन्।
राई चाहिँ नाक थेप्चे राईहरू छैन भनेर।
उनलाई अब एउटा इतिहासकार आएर यहाँ खोज्न पऱ्यो, यी राईहरू यहाँ कसरी आए कसरी जनै लाए भनेर अलि पराएर एउटा निकै विद्वान पनि आएर यहाँ सोधखोज गरेका हुन्। यहाँको वंशावली के के छ कसो छ भन्न खोजेका थिए। तर उनी गुरुङ हुन्, तर राईको इतिहास बनाउनु पऱ्यो भनेर आएको थिए एउटा। अब त्यो तोरीपानी गएर हाई स्कुलमा तेजबहादुर राई सहायक मास्टर छन्, उनलाई त्यहाँको पढे लेखेको पहिलेको केही थाहा उनलाई हुनसक्छ, हामीलाई थाहा भएन।
फेरि पनि वंशावली उतारे भए थाहा हुने हो।
अहिले तिनीहरूले कुलाइनको पूजा गर्ने भनेर आयो पूजा सबै राईहरू जोडिएर पूजा पनि अरे अस्तिको दशहरामा। त्यसो भएर त्यहाँ केही सोधखोज तिनीहरूलाई हुनसक्छ। एक फेरि तोरीपानीसम्म जानुहोस् त।
हस् हस्
भनेपछि अब त्यति चाहिँ उयो भएन है।
दर्शकवृन्द, अब हामी खोज्ने जारी नै छ। हामी होपलेस पनि भइरहेका छौँ। अब यहाँ हामी बेनी सहरमा छौँ, सबैजना चाहिँ हामीलाई हेरिराख्नु पनि भएको छ। यो दुःखद घडीमा चाहिँ रमाइलो पनि भइरहेछ है। यहाँ सबैले हेरिरहेको छ, उहाँहरू पनि अलमल्ल परेर चाहिँ बेनी सहरमा चाहिँ रमितको एउटा चाहिँ रमाइलो पनि भइरहेको छ होइन। अब पक्कै पनि हामी यसरी नै उहाँको भिडियो चाहिँ बनाउँदै जान्छौँ है, हेर्दै गर्नुहोला हजुरहरूले। र हजुरहरू कसैले चिन्नुहुन्छ भने पनि हामीलाई यो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। र बेनी सहरमा चाहिँ यसरी यहाँ सबैजना हेर्नुहोस् अलमल्ल परेर हामीलाई हेरिरहेको अवस्था चाहिँ छ। अब भेटिन्छ भेटिँदैन हेर्दै जाउँ। भिडियोलाई फलो गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। तपाईँको एक एक सेयरले गर्दाखेरि पक्कै पनि राजकुमार राईको परिवारहरू भेटिन्छ भन्ने हामीले पूर्ण आशा गरेका छौँ। र जति पनि यहाँ बेनीमा बसोबास गर्नुहुने बेनीवासीहरू हुनुहुन्छ है, सम्पूर्णले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र बेनी नै हो मेरो बुवाको जन्मथलो, जन्मघर भनेर चाहिँ हामीलाई भन्नुभएको थियो र हामीले पनि चाहिँ बेनीमै भेटिन्छ होला भन्ने एउटा आश बोकेर आएका थियौँ। तर बेनी सर आइपुग्दाखेरि निराशामा छौँ। पक्कै पनि भेट्छौँ होला भन्ने आश गर्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।